बिहिबार दोस्रो चरण अन्तर्गत 45 जिल्लाका 128 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र 256 प्रदेश सभाका लागि निर्वाचन हुँदैछ। प्रतिनिधि सभामा 1663 उम्मेद्वार र प्रदेश सभामा 2819 उम्मेद्वार प्रतिस्पर्धामा छन्। काठमाडौँको कामधन्दा छाडेर गाउँ फर्किएका मतदाताको अपेक्षा पनि छ यसपटक उम्मेद्वारसँग।
जुन नेताले जिते पनि हाम्रो वृद्धहरूले चाहिँ अहिले वृद्ध भत्ताहरू खाइरहेको छन्। वृद्ध भत्ता मात्रै होइन, उनीहरूले चाहिँ कुनै आश्रम विश्राम पाउन सकुन्, उनीहरूले किनभने कुनै सुख शान्तिले बाँच्न उनीहरूले सकुन्। अनि जुन बालक सडकमा छन् तिनीहरूले पढ्न पाउन्, तिनीहरूले पनि बाल आश्रम पाउन्।
मतदान गर्न गाउँ जान दलहरूले यातायात सुविधा पनि दिएका छन्, तर मत दिएर फर्किँदा यिनै दलका नेताले कुनै वास्ता नगरेको गुनासो पनि छ मतदाताको। भूकम्पपछि पुनर्निर्माणले गति नलिँदा गाउँ शून्य छ। अवसर अभावमा गाउँमा बस्न समस्या भएपछि उपत्यका बस्दै आएका मतदाता आफू र उम्मेद्वारलाई पर्यटक भन्दै व्यङ्ग्य पनि कस्छन्।
चुनाव भनेको पर्यटक भोटर र पर्यटक उम्मेदवारको लागि मात्रै भयो। आदिवासीहरू विस्थापित भइसके। गाउँमा अब 10 वर्षमा भूकम्प पीडितहरूको 14 जिल्लाका मान्छेहरू अब गाउँमा बस्दैनन् 10 वर्षमा।
आफ्ना पक्षमा नतिजा पार्न राजनीतिक दल र उम्मेद्वारले मतदातालाई घर फर्किन यातायात व्यवस्था गरेका छन्। राजनीतिक दलहरूले मतदातालाई मतदान स्थलसम्म पुर्याउनु सकारात्मक मान्छन् मतदाता।
मतदातालाई गाउँमा जसरी पनि पुर्याउनै पर्ने छ। त्यसको लागि अब पार्टीहरूले कोअर्डिनेट गरिरहेछन्। यसलाई अब त्यस्तो नकारात्मक हिसाबले मात्र हेर्नु हुँदैन। अब खर्च विभिन्न शीर्षकमा भइरहेछन्। मतदातालाई गाउँसम्म लानको लागि यो पार्टीहरूले गरेको खर्च ठिकै लाग्छ।
निर्वाचनले संविधान कार्यान्वयन, विकास र समृद्धिका लागि गतिलो मार्ग प्रशस्त गर्ने भएकाले मतदाता उत्साहित भएर गाउँ फर्किएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।